ल यता प्रोग्राम भइरहेछ अरे। दसैँ बज्न लागिसक्यो भने। कस्तो हो त यताबाट?
होला। हो।
लु जाऊ हेर साइकलमा त्यहाँ लडाउला नि त्यहाँ।
जे भन्नुभयो त्यही गर्नु न।
यस्तो होला। अनि गुड मर्निङ प्यारिजहरू। ल यो लगाएर मात्रै मलाई एकछिन ठिक भयो। आमामामा है, चिसोले त रुगा लाग्ला जस्तै भएको क्या। अनि आज मेरो छोरीको चाहिँ स्कुलमा हाम्रो चिल्ड्रेन्स डे चाहिँ अस्ति नै हुनपर्ने थियो होइन। अनि यो हाम्रो प्रोटेस्टले गर्दा चाहिँ रोकिराखेको थियो। अनि त्यही प्रोग्राम चाहिँ आज डिएबीमा हुन गइरहेको छ। अनि मेरो छोरीलाई चाहिँ 7:30 बजे रेडी गरिसक्नुपर्ने है। 6, 6:30 त भइसकेछ। अनि खाजासाजा खुवाएर रेडी बनाएर अनि उसलाई चाहिँ मैले स्कुलमा 7:30 बजे चाहिँ लगिसक्नुपर्ने छ है। त्यही भएर उठ्नुहोस् भन्दा पनि मेरो छोरी अघि नै कति 6 बजे उठेर मम्मी जाने होइन जाने होइन भनेर एकदम एक्साइटेड भएर उठिरहेको थियो। सो अब म चाहिँ उसलाई रेडी गरिदिन्छु। ए नानी कार्ड त्यो इन्ट्रान्स कार्ड हुन्छ नि, त्यो कार्ड बिर्सिरहेको ब्यागमा हालिराख्नु छ। त्यो चाहिँ मैले चाहिँ भरे त्यो कार्ड दिनुभएको हुन्छ। अनि दुईजना प्यारेन्ट्स चाहिँ त्यहाँनिर जान अलाउड छ है। अनि त्योभन्दा बेसी चाहिँ जान मिल्दैन। अनि 9 बजी स्टार्ट हुन्छ भन्नुभएको छ। अब हेरौँ 9 बजे नै पुग्ने प्रयास गर्नेछौँ अथवा 9:30 बजे चाहिँ पुगिसक्छौँ। अलिकति ढिलो त एकुरेट टाइममा त पक्कै पनि कुनै काम हाम्रो यो हुँदै हुँदैन होइन, अलिकति ढिलो चाँडो भइ नै हाल्छ। सो त्यही भएर चाहिँ अब म चाहिँ रेडी हुन्छु।
ल गाजलुती
अघि उठेको ठुला ठुला आँखा कति राम्री देखेको छोरीलाई। खै त हेर्नु त, यता हेर न।
कस्तो गाह्रो भएको।
को यो फेरि म त चिन्दै छोडेँ त हौ। खै हेर, कोही हाकु पटासु यही होला।
हातको पट्टा।
अब मलाई चाहिँ आएन, के गर्नु अब, यस्तै होला, यस्तो होला। के हो यो? अब तामाङकी छोरी नेवारी भएको छौ, राम्रोसँगले डान्स गर्नु ल। यो पटुकी चाहिँ कसरी हो कि बान्ने? यसरी नै होला।
कसरी हो यो? यस्तै हो?
के थाहा, मैले भिडियो हेरेको थिएँ, त्यहाँ अलिकति त्यो उयो थियो। ए, यस्तो होइन है।
कस्तो हो त? यताबाट?
होला। हो।
होइन होला। कसरी हो लगाउने चाहिँ? टिचरले लगाइदिनुहुन्छ ल, मलाई आएन।
ए भगवान, कसरी हो यो?
म लगाइदिउँ।
खै पछाडि यसरी होला फन्कानु। यो झुम्का छ त फेरि। यस्तो हो अगाडि यस्तो
अँ, अगाडि चाहिँ। होइन, एकचोटि साइड साइड लगाएको देखेको थिएँ, माथि होला। कस्तो?
माथि 5 रुपियाँको म दिन्न, अहिले ल्याइदिन्छु ल। च्यात्ती गयो। सेन्टर फ्रुट छैन? सेन्टर फ्रुट दिन्न। हेलो
हेलो।
लु पैसा दिइसक्यो त। अनि चुइगम खानुपर्ने अरे अब बिहान बिहानै। ढिलो भयो ढिलो भयो ढिलो भयो, 7:30 भइसक्यो नि। मेमे साइकलमा फेरि दिदीले पुऱ्याउनु जान्छ अरे साइकलमा। ल देऊ न, अनि खोलेर दिइहाल्न। यिनीहरूले चाहिँ बिजोकै देखाउने भयो हौ। कहाँ साइकलमा कुदाउँदै जान्छ? खै लु जाऊ हेर साइकलमा त्यहाँ लडाउला नि त्यहाँ, राम्री भयो। छोरीलाई चाहिँ उसको दिदीले लगिसक्यो। हतार हतार हुन्छ, 7:30 भइसक्यो। धन्नै स्कुल नजिक भएर चाहिँ मलाई सजिलो भएको हो है। मै हेर है, अब यसलाई चाहिँ सबै समेटेर हामी पनि छिटो खाना बनाएर खाएर अनि भेट्नुपर्छ साथीहरू। भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला, कस्तो लागिरहेछ like share comment and subscribe पनि गर्दै गर्नु होला। यस्तो हतार हतारमा खाना खाएर दौडिँदैछु म। नानीको ज्याकेट खोजी हिँडेको नभेटाएर। ल जाउँ छिटो छिटो गरेर हिँडिसक्यौँ हामी चाहिँ। 9:30 त यहीँ भइसक्यो। अब छिटै हुन्छ फेरि छुट्ला है भन्दै हुनुहुन्छ। अब छुटेको त छैन होला, टाइम नै अब 9:30 9 बजी भनेको छ।
भइसक्यो, अब खोइ के कस्तो हुँदैछ प्रोग्राम होइन। अनि सुरु नभएको होस् भन्छु म चाहिँ।
प्रोग्राम
आइपुगिहाल्यौँ होइन, आइपुगिसक्यौँ। अनि उता स्कुलमा चाहिँ खासमा त्यो कलेजमा स्कुलमा हुन लागिरहेको हो नि त हाम्रो प्रोग्राम। अनि त्यहाँ चाहिँ एकदमै प्याक रहेछ अरे। अनि त्यही भएर चाहिँ यहाँ पठाउनु भएको छ हामीलाई चाहिँ यहाँनिर पार्किङ गर्नलाई। त्यहाँ चाहिँ प्याक भएछ, बिहानै आइसकेछ होला मान्छे त। प्रोग्राम स्टार्ट चाहिँ भएको नहोस् है। छ्या, यत्रो दुःख गरेर बिचरा बच्चाहरूको हेर्न पाइएन आफ्नो बच्चाहरूको भन्ने त अनि मजा लागेन नि त होइन। सो त्यही भएर स्टार्ट नभएको होस्। अब चाहिँ हामी जान्छौँ सरासरी यहाँदेखि यतापट्टि हो क्या टर्निङमा। यताबाट त कता हो, उताबाट चाहिँ आएको छु क्या म, यो बाटो चाहिँ आएको छुइनँ। ए पछाडिबाट जानु लागिरहेको रहेछ। अनि ल हामी दुईजना चाहिँ बाबा मम्मी तर्खर छोरीको चिल्ड्रेन्स डे अस्ति हुनुपर्ने, अब के गर्नु अहिले साह्रै चाहिँ अहिले पनि चिल्ड्रेन्स डे नै भन्नु पर्ला। प्रोग्राम हेर्नलाई आतुर छौँ, खाने बित्तिकै दौडेको हामी। ल डिएभी कलेज आइसक्यौँ। अनि हाम्रो चाहिँ यो कार छ, यो चाहिँ देखाएर जानुपर्ने। खोइ कता हो? ल यता प्रोग्राम भइरहेछ अरे। दसैँ बज्न लागिसक्यो भने यता हुँदै रहेछ चिल्ड्रेन्स डे। ल यहाँ रहेछ ब्यानर चाहिँ। यता फुटबल ग्राउन्ड। खोइ त हौ, छैन त हौ, चालचुल छ त हौ। कता हौ कता? यता चाहिँ सानो प्ले ग्रुपहरू जस्तोमा रहेछ। एउटा हल्ला खल्ला भन्ने त केही छैन त हौ। न मान्छे छ न मान्छे हुनुहुन्छ। लास्टै ढिलो भयो क्या हो। यता चाहिँ बच्चाहरू रेडी भइरहेको रहेछ। हजुर ए उता हो,
किन्डो ओलम्पिक हुन गइरहेका छौँ।
अगाडि नै
यो वर्षबाट चाहिँ एउटा खुसीको कुरा के छ भने हामी एकता मेम्बरहरूलाई अथवा हाम्रो
प्रोग्राम चाहिँ भर्खर स्टार्ट हुन लागेको रहेछ होइन। भित्र छिर्दाखेरि चाहिँ भर्खर स्टार्ट हुन लागिरहेको रहेछ। अब चाहिँ सुरु हुन्छ। अब चाहिँ सबैजनाले हेर्नुपर्छ है।
कति राम्रो प्रस्तुति है हाम्रो साथीहरूको। हो त नि, मलाई पनि साह्रै नै राम्रो लाग्यो। नमस्ते, मेरो नाम कियान चौधरी हो अनि मेरो नाम तेजस्वी बस्नेत हो। हामीहरू एभेन्स इङ्ग्लिस स्कुलबाट।
यति एनर्जी एक्सप्लोजन भयो कि हाम्रो स्टेजले नै सास फेर्ने मौका पाएन होला। हजुरहरू पनि यहाँ आफ्नो सिटमै नाच्नुभयो होला, यति रमाइलो पर्फर्मेन्स भयो।
कस्तो लागिरहेको छ त
यही एनर्जीलाई कायम राख्नु
दामी मजा आइरहेको छ बच्चाहरूको।
है?
है एन्डसम्म नै।
लास्टै रमाइलो हुने।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
पर्फर्मेन्स हेर्नुपर्छ। यन्चुमा चाहिँ कता रहेछ?
In the heart of Kathmandu, there lived a girl chosen to be Kumari, the living goddess.
ए ऊ हो यन्चुमा। अँ उयो होला।
She was pure, kind, and full of light. People believed she could protect the valley with her blessing.
प्रस्तुति अघि हजुरहरूलाई कस्तो लाग्यो? मलाई त धेरै राम्रो लाग्यो। हेरेर हौसला बढाइदिनु होला। धन्यवाद।
अनुसार राजेश लाटो जिल्लाको उपजाति नालाको जंगलमा जोगिएको भएकोले स्वयम्भू कालो एकादशीको दिन भएको लोककथामा परम्परादेखि नै यो जात्रा मनाउँदै आइरहेको जनविश्वास रहिआएको छ।
Thank you everyone, आज टाइमिङमा आउनुभएकोमा, आजको पर्फर्मेन्सको लागि सबैजनालाई thank you.
सक्यो सक्यो। अहिले चाहिँ हामी प्रोग्राम सकेर पनि आइसकिसक्यौँ। ओ झन्डै लड्यो आफ्नो बच्चाहरू है भगवान्। 12वटा स्कुलबाट आएको रहेछ टोटली होइन, 12वटा स्कुलबाट बच्चा प्यारेन्ट्स कति धेरै कति हुन्छ क्या। 12वटा स्कुलको बच्चाहरू दुई दुईजना प्यारेन्ट्स भइहाल्यो, त्यस पछाडि बच्चा आमा यति धेरै यति धेरै भिड। अनि बच्चालाई चाहिँ हामीले लिएर आइसक्यौँ। कस्तो भयो त तिम्रो पर्फर्मेन्स? हामीलाई त राम्रो लाग्यो, तिमी र खुसी भयौ?
राम्रो। राम्रो।
राम्रो। के हो यो हातमा चाहिँ के लगायो? हात
टिचरलाई
राम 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 रातै पो लगाएको छु त नि।
राख्दै।
ल ओके साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो like share comment and subscribe गर्नु होला। Thank you for watching, bye bye.